पुर्खाहरूको चिन्तनसँग जोडौँ। हाम्रा पुर्खाले किन रट्ने चिन्तन बनाए भनेर चाहिँ हेर्नुभयो भने अचम्म छ। शरीर भनेको अक्षरले बन्छ भनेर भने बुझेका छन्। अन्तरिक्षमा अक्षर हुन्छ भन्ने बुझेका छन्। अन्तरिक्षको अक्षरलाई दोहन गर्न सकिन्छ भनेर बुझेका छन्। त्यसको निम्ति मन्त्र भए काम गर्छ भन्ने बुझेका छन्। मन्त्रलाई उनले दुई भाग बाँडेका छन्, बीज मन्त्र र साधारण मन्त्र भनेर भनेका छन्। ओम ह्रिङ क्रिङ क्रिङ ग्लिम यस्तो किसिमको शब्दहरू, यो एक अक्षरी शब्दहरू ती चाहिँ नि के हुन् भनेदेखि बीज मन्त्र हुन्। त्यो बीज मन्त्र भनेको शिवजीको मन्त्र हो। शिवजी पार्वतीको मन्त्र त्यसरी चाहिँ जोड्ने चलन चल्ती छ। शिव भनेको हिमालकै मान्छेहरू हुन्, मेड इन नेपाल। अब यसरी हेर्नु हो भने हामीले त हाम्रा कुरा त बुझ्दै बुझेनछौँ। त्यसपछि शरीर चाहिँ त्यो के अक्षरसँग टाँसिया छ। ओम भन्यो भने शीर्षस्थानलाई क्रियाशील बनाउँछ। त्यसो भन्ने बित्तिकै कुण्डलिनीको जुन भाषा बोल्छ नि, सारा कुण्डलिनी छवटा जुन कुण्डलिनीको कुराकानी गर्छौँ हामी, त्यो कुण्डलिनीमा ओम मात्रै भन्यो भने सारा कुण्डलिनी एकैपटक क्रियाशील हुन्छ। त्यो चिन्तन गरेर उनले अक्षर बनाए। अ आ इ ई भन्यो भने कुन ठाउँको अक्षरलाई, कुन ठाउँको शरीरको कुन भागलाई क्रियाशील बनाउँछ, क का कि की भन्यो भने कुनलाई बनाउँछ, अ आ के अरे री री ली री भन्यो भने कुन ठाउँमा बनाउँछ, त्यो किसिमको हिसाबबाट चिन्तन बनाएर पुर्खाले बुझे। हामी मूर्खहरूले अब बाबुहरूको पालोमा चाहिँ नि यो री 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 भन्ने पढ्नु भएन, अपराध गरिसक्यौँ। किनभने पुर्खाको जो चिन्तन थियो चिन्तन मारा हो हामी। किनभने हामीलाई चाहिँ कसैले के सिकाइदियो, यो री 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 कहाँ प्रयोग हुन्छ, हे भाइ तेरै ज्यानमा प्रयोग हुन्छ भनेर भन्नु पऱ्यो नि तपाईँलाई। री भन्दाखेरि शरीरको मुटुको भागमा चाहिँ यहाँ ऊर्जा प्राप्त हुन्छ, किनभने मान्छे भनेको त ऊर्जा हो नि त। ऊर्जा नभए त चल्दैन, मुर्दा भयो। ऊर्जा सिद्धियो मुर्दा भयो, होइन, दिमाग सिद्धियो हावा भयो, ज्यान सिद्धियो लगेर पोलियो। भनेपछि तिनवटा चिज रहेछ भन्नु भने यदि त बुझ्नुपर्छ नि त हामीले। सामान्य भाषाबाट बुझ्दाखेरि पनि हामीसँग शरीर रहेछ, हामीसँग मन रहेछ, हामीसँग ऊर्जा रहेछ। ऊर्जाले देखाउँदो रहेछ, शरीर चल्दो रहेछ, मनले चलाउँदो रहेछ। यदि तिनवटा कुराकानी बुझिसकेपछि अब त्यो तिनटैलाई प्रभाव पार्ने अक्षर हो। अक्षर घोक्नुपर्छ किनभने पुर्खाले, किनभने त्यो अक्षर घोक्दा शरीरमा ऊर्जाको मात्रा बढ्दो रहेछ। त्यसरी घोक्ने बुद्धि त्यसरी ल्यायो। त्यसले हाम्रा पुर्खा घोक्ने नै हुन्। बुद्धिस्ट पुर्खा पनि घोक्ने हुन्, हिन्दू पनि घोक्ने हुन्, किराँत पनि घोक्ने हुन्, गुरुङ पनि घोक्ने हुन्, थारू पनि घोक्ने हुन्, सबैको घोक्ने नै हुन्। घोक्ने पुर्खाले अन्याय गरेका होइनन् है, किनभने उनले अक्षरसँग जोडेर कुराहरूलाई चाहिँ लिएर आए। अब पहिलो त्यो बुझिदिनु पर्यो। घोक्ने हाम्रो संस्कृतिलाई गाली गर्दाखेरि एकजना विदेशीसँग म विवाद गरेको छु, अमेरिकी हो, पिएचडी गर्न आउनुभएको थियो, यहाँ आएर चाहिँ ठुला कुराकानी गर्नुभयो। नेपालको शिक्षाको ठुलो समस्या भनेको घोक्ने हो। मैले भने तपाईँ सिरियस हो, are you serious भने यस भन्यो। त्यसो भए मलाई 2 पेज घोकेर आज 10 मिनटमा लौ न, 15 मिनट नभए 1 घन्टा घोकेर सुनाउनु भने I'm sorry. ए हामीले गरेको कुरालाई चाहिँ गाली गर्ने अनि तिमी चाहिँ घोक्न नसक्ने, तिमी चाहिँ ठिर्को हो नि भनेर भन्नु मैले भनेपछि अनि उहाँ पनि अलमल्ल पर्नु हो, मैले बुझाएर हिँड्छु। घोक्ने हाम्रो तागत हो। त्यो तागतलाई सोच्ने कसरी बनायो भने चाहिँ म महर्षि महेश फाउन्डेसन के अरे महर्षि महेश विश्वविद्यालयको भर्खरैको उसहरू चाहिँ अस्ति मात्रै म कुराकानी सुनेको थिएँ उहाँको। उहाँले के भन्नु भने घोकेको कुरा सँगसँगै अर्थ लगाइदिने चलन चल्थ्यो, त्यति गरे पुग्दो रहेछ। के घोकिस् भनिदिनु पऱ्यो क्या। घोकेको के हो? घोकेकोलाई सोच भन्ने हो, सोचेकोलाई घोक भन्ने हो, सकिएको त। त्यो कुरो अहिले चाइनिजहरूले गरिरहेको रहेछ। त्यसले के गर्यो? हाम्रो संस्कृति घोक्ने संस्कृति हो, बुद्धको चिन्तन संवाद गर्ने संस्कृति हो। किनभने त्यो घोकेपछि के घोकियो भनेर चाहिँ बुद्धिस्टहरूकोमा यहीँ गुम्बामा पनि त्यही छ, अहिले पनि छलफल गर्ने चलन छ।
डिस्कसन गर्ने। ओके, हो।
गुरुले बिहान पढाउनुहुन्छ, 4 बजेदेखि उठेर चाहिँ पढाउनुहुन्छ। पढाइसकेपछि नि त्यो जब छुट्टी हुन्छ, छुट्टी भइसकेपछि रुखमतिर बस्दा रहेछन् केटाकेटी, अनि पछि आज गुरुले यो भन्नुभयो भनेर भने मैले गर्ने भयो। अनि त्यसै गरेर चाहिँ अब त्यो भने मैले सकेँ है, मेरो पालो सकियो भनेर भने हो। त्यसपछि अर्कोले भन्ने भयो, अनि गुरुले भनेको म त यसरी बुझिरहेको छु, उसले भन्छ। गर्दै गर्दै गएपछि त्यो संवाद भयो, भनेपछि घोकाइ भयो, संवाद भयो। अब उसले के गर्यो, एआईलाई पनि खोज।
अब प्रविधिले पनि जोड्यो। अब घोकाइ पनि बच्यो, संवाद पनि बच्यो, प्रश्नोत्तर पनि बच्यो र सँगसँगै गर्छ नि। अब पश्चिमाले त्यो के अरे हामी चाहिँ एकदम सोच्ने मात्रै हुनुपर्छ, घोक्ने क्रम बेकार हो भनेर भन्ने कुरा हो त। हाम्रा त बुद्धिले काम नगरे मात्रै हो। त्यसो गरिदियो भने घोक्ने सोच्ने र उ गर्ने प्रविधिसँग सोध्ने एकैसाथ हुन्छ। एकैसाथ हुँदाखेरिको मजा के हुन्छ भने हाम्रो केटाकेटीहरू पुर्खा पनि जोड्छ, यो संस्कृति हाम्रो चलनचल्ती पनि जोड्छ, अनि किन यसो भएछ भनेर भन्ने किसिमको कुरा पनि खोज्छ र सम्भावना के रहेछ भन्ने पनि खोज्छ। जब कहाँनिर चाहिँ मैले जागिर कहाँनिर पाउन सक्छु, बनाउन सक्छु भने मैले पाउन सक्छु होइन। अब जब पाउने दिन सिद्धिए, किनभने नि जागिरै छैन त के दिने हो। उदाहरण भन्छु म, मैले नै योजना आयोगमा डाक्टर के अरे जगदीश पोखरेल हुनुहुन्थ्यो, डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो। उहाँहरू हुँदाखेरि उहाँहरूलाई डाक्टर साहब हजुरहरू जागिर कतिजनालाई दिन सक्नुहुन्छ भनेको 1 लाख जति। कति आउँछन् बजारमा? 5 लाख जति। ए वर्षेनी 5 लाख मान्छे आउँछन्, हजुरले 1 लाखलाई जागिर दिनुहुन्छ, 4 लाख के गर्छन्? जवाफ छ। उहाँहरूले भने 1 लाख आफै स्वरोजगार होलान्, 1 लाखले एनजिओ आइएनजिओमा जागिर खालान्, 1 लाख चाहिँ नि विदेशतिर जालान्। त्यही हो, त्यो तालले त हुँदैन। त्यसो भनेपछि अब हाम्रा निम्ति सम्भावना के रहेछ भने आफूले नै म मेरो निम्ति कसो गर्छु भनेर भन्ने भयो। कसो गर्छु भन्ने अहिले युवाहरूले देखाइरहेछन्। म चियावालालाई हेर्छु, चियावालालाई एकचोटि विचार गर्नुहोस् त, मटका चियावालालाई सोच्नुहोस् त एकचोटि। हुँदाहुँदै चिया, गाउँले चिया, फलाना चिया, विचार गर्नु। त्यो त हिजो मैले चिया खाँदाखेरि चाहिँ याद गर्थेँ, यत्रो यत्रो भाँडो हुन्थ्यो, ठुलो ठुलो। बिस्तारै चिया त सिपमा। हिजो मैले त्यत्रो चिया खाँदाखेरि तिर्ने पैसा र आज यति चिया खाँदाखेरि तिर्ने पैसालाई तुलना गर्नुहोस् त, किनभने अब बसेको पैसा तिर्नु पर्यो, हिजो खाएको पैसा तिर्थ्यो। याद गर्नु न, होइन र? त्यसले त्यो चिन्तनगत फरक भएपछि त अब जान्नु पर्यो नि त। त्यो जान्ने काम युवाको, त्यो नयाँ पुस्ताले नयाँ ढङ्गले त सोच्नु पर्यो नि, किनभने सर्जक सृजनशील त सबै पुस्ता छन्, तर के भने अहिलेको निम्ति सृजनशील हुनको निम्ति उसलाई सूचनाको व्यापक छ कि एआईमा हेर्छ, कहीँ हेर्छ, कहीँ हेर्छ। अब त्यसरी हेर्दाखेरि उसले चाहिँ के गर्ला, त्यसैमा बढ्ता रिलाइ गर्ला कि एउटा डर होला, त्यसै रोमान्टिक भएर खेर जाला, अर्को कुराकानी होला। अरूभन्दा भिन्न गर्न उसले जान्नु पर्दो रहेछ। म त्यो भिन्न गर्न कसले जान्दछ भनेर भन्ने चाहिँ हेर्दाखेरि म चाहिँ नि धनगढीको त्यो के अरे टिकापुरको कालु हमाल सम्झन्छु। व्यक्तिगत रूपमा चिन्जान छैन, म गएको थिएँ तर भेटघाट भएन उहाँसँग। तर एकचोटि विचार गर्नुहोस् त, त्यो केराको बोट, केराबाट के के हुनसक्छ भनेर त्यो प्राणीले चाहिँ गरेको बललाई एकचोटि विचार गरेर हेर्नुहोस् त। केरा त मैले जाने त उसिनेर त्यो पकाएर दसैँमा खाने बाहेक अर्थ बुद्धि नै थिएन। बढी त बढी भयो भने कहिलेकाहीँ तरकारी खाने मात्रै त्यति थियो। अब उसले त हेर्नुहोस् त, त्यो केराको के मात्रै हुँदाहुँदै लुगा हुँदाहुँदै गर्दा चाइनिजहरूले अर्को तरिका पनि गरेको रहेछ। त्यो केराको खम्बा हुँदैन, काटिसकेपछि केराको खम्बा के गर्दो रहेछ भने सट्ट सिर्दो रहेछ हावामा, जमिन खर्र खन्दो रहेछ र जमिनमा त्यो सट्ट हालिदिँदो रहेछ, त्योभन्दा माथि चाहिँ तरकारीलाई मल पनि भयो, केरा गले पनि। हेर्नु न तरिका। अब यो त्यो त्यो यो के चिन्तन गर्ने शैलीमा फेरबदल गर्ने हो क्या। त्यो फेरबदल गर्यो भन्दै हुन्छ। जस्तो मैले त्यो इन्डियाको एउटा उसको हेरेको थिएँ, त्यसले चाहिँ नि के भन्यो भने बुढा भएका गाईहरूलाई जम्मैलाई जम्मा पार्यो, जम्मा पारेर अब यिनीहरूलाई पनि रिटायर पेन्सन दिनु पऱ्यो भनेर भन्छ। उसको गजब ल्यायो शब्द, मन पऱ्यो मलाई। पेन्सन दिने भनेर भने के बसेर खा भनेर भन्यो भने जति खान दियो उति दिशा गर्ने रहेछ, जति दिशा गर्यो त्यो मल भयो, पिसाब गर्यो मल भयो, त्यो जम्मै जम्मा पार्दो रहेछ। अनि उसले एउटा साइकल बनायो, त्यसको त्यो ऊ चाहिँ नि के भन्छ गाईबस्तुले नखाएको घाँस चाहिँ नि उसलाई के भन्छ त्यो बङ्गुरलाई काम गर्दो रहेछ, बङ्गुरले फलेको कुरा हाँस पाल्नलाई काम गर्दो रहेछ, हाँस पालिसकेपछि के अरे होइन माछा पाल्न काम लाग्दो रहेछ, माछा पालिसकेपछि माछालाई फेरि त्यो माछा सफा गर्नलाई चाहिँ नि ऊ त्यो बत्तर भन्दो रहेछ, तिनीहरूले हाँस काम लाग्दो रहेछ। एउटा चक्र बनाउने बित्तिकै त हेर्नुहोस् त पैसा पनि फल्यो, काम पनि भयो। अब त्यो सर्जक दिमाग भएको युवा चाहिँ जरुरी भयो। मलाई जागिर दे नत्र भएदेखि भत्ता दे भन्ने युवा काम छैन, त्यो फोकटिया हो। त्यस्तो युवालाई मैले युवा भन्दिनँ, त्यो बेकारको मान्छे हो। मैले चाहिँ भन्नुपर्दाखेरि त्यसलाई बेकारको मान्छे भन्छु। उसले त के भन्नु भने मेरो यो बुद्धि छ, किन मान्छे त बुद्धिवान हो नि त। यति गऱ्यो भनेदेखि त के भयो, सिप पनि जोडियो, जब जागिर पनि जोडियो, पढाइ कसरी जोड्ने भन्ने बित्तिकै अब प्रश्न के आउँछ भने पढ्ने भनेको त उसले पढिरहँदो रहेछ। नभनेको जस्तो म महोत्तरीमा गएँ, त्यो केटाकेटी आँपको अस्तिको आँपको सिजनमा, मालदा आँपको सिजनमा गएँ, त्यहाँबाट चाहिँ आँप झार्नलाई त्यो केटाकेटी सानो सानो फुच्चा फुच्चा माथि माथि चढेको छ। मैले पनि ए बच्चा रुख चढ्छ, मैले केटाकेटीलाई सोधेँ झर्दा सजिलो कि चढ्दा सजिलो भने झर्दा सजिलो। किन होला? किन हो किन? शिक्षक बिचरा कसी कसिकन के पढाउँछ, गुरुत्वाकर्षण भने थाहा छ तिमीहरूलाई, पृथ्वीले तल तान्छ भनेर पढाइदिन्छ। पृथ्वी तानिया उसले देखाएको छैन, तर ऊ तल झर्दाखेरि सजिलो भएको थाहा छ नि त उसलाई। त्यति हो गुरुत्वाकर्षण भन्ने किसिमको बुद्धि किन नहुने हो शिक्षकलाई? त्यति भयो भने त्यो पढाइ त कस्तो हुने हो भने जे पढे पनि उपयोग गर्न सक्ने किसिमको ढङ्गको हुन्छ। त्यसले पढाइ प्रश्न होइन, पढाइ भनेर भनेको आधारभूत कुरो मात्रै हो। कमाइ सृजनशीलतामा भर पर्ने हो, कति सृजनशील छ भन्ने। पढाइ र कमाइ जोड्ने भनेर भनेको शिक्षकको तागतमा भर पर्छ। अब त्यसलाई सहायक कसले गर्छ? अहिले एआईले गर्छ। केही नभए शिक्षकलाई थाहा छैन, ल बुझेन, थाहा नभन्नु पनि पाइन्छ नि त। शिक्षक भन्ने त सबै जान्नुपर्छ भन्ने छैन, प्राध्यापक भन्ने त जम्मै जान्नुपर्छ भन्ने छैन। एआईलाई सोध्नुहोस्, घर्र भनिदिन्छ जम्मै। Why is this? अब रहेनछ भनेदेखि I'm sorry भन्छ। त्यसो भए I'm sorry भनेपछि अब एउटा बाटो अर्को आयो। त्यसो भए यो एआईलाई चाहिने मसला जुन छ नि, त्यसलाई बनाउनु चाहिने एप्स बनाउन सकिन्छ। पैसा त फल्यो त अब अर्कोतिर, होइन र? अहिले नै नेपालमा भनौँ न, युनिकोडमा टाइप गर्ने हामी, तर एक अर्कोको भाषालाई परिवर्तन गर्नलाई युनिकोड बनाउने बुद्धि किन नआउने हो? मैथिली, भोजपुरी, अवधि, बज्जिका, थारू वा चाहिँ नेपाली, नेवारी, तामाङ, खोइ त त्यो सबैको अक्षर त त्यही धर्को तान्ने नै हो कि गोलो बनाउने हो कि धर्को तान्ने हो, त्यति नै हो कि थोप्लो लाउने हो, त्यति नै हो। यो सबैलाई मिलाएर युनिकोड बनाए जस्तो के अरे नेपाल कोड बनाए के हुन्छ? कति पैसा आउँदो? प्रश्न त्यो हो क्या। त्यसले अबको जमाना भनेर भनेको प्रयोग गर्न जान्ने हुने बित्तिकै पढाइ चाहिँ नि त्यो पढाइ र रोजगार भने ट्वास्स टाँसिने भनेर भनेको हुँदैन। चाइनिजहरूकोमा जुन संस्कृति छ त्यो संस्कृति नेपालले बोक्न सक्दैन, किनभने उनको संस्कृति भनेको एउटै जातको 90-95% हान जातिको एउटै किसिमको संस्कृति छ। मोरलेस ठाउँअनुसार केही सामान्य फरक होला। नेतृत्व त्यस्तै, एउटा नेतृत्वले भनेपछि मान्ने मान्छेहरू छ। हाम्रो हो अस्तिको आन्दोलनमा देखिहाल्नु भने अघिल्लो दिन जेनजी, भोलिपल्ट दलजी, होइन? दल दलको जी भएर आयो, होइन र? जेनजी नै दलजी भयो। दलजी र जेनजीमा के फरक हो भनेर भन्यो भने के फरक हो भन्ने हो? काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजी, जेनजी त फरक फरक भयो, राप्रपाको जेनजी, होइन र? हामी त अर्कै हो क्या। हामी अर्कै हो भन्ने बुझेपछि अब हाम्रो उसमा के गरी गर्ने भन्ने चिन्तन त हामी गर्न सक्छौँ नि त। यसरी गऱ्यो भने त पढाइ पनि जोडिन्छ, गराइ पनि जोडिन्छ, सृजनशील पनि हुन्छ। ठाउँ यही हो, यो जति सुन्दर ठाउँ, नेपाल जति सुन्दर ठाउँ भेट्नु म त भेट्दिनँ भन्छु। मैले देखेको दुनियाँ जहाँ हेरेको छु मैले पश्चिमी जगतलाई, क्यानाडामा जाँदाखेरि तपाईँको पहाड हेर्नलाई म चाहिँ नि 8 घन्टा ड्राइभमा गएको छु। गएको पहाड हेर्न गएको रक्की माउन्टेन। म चाहिँ यो पहाड हो र भनेर सोधेँ। सोद्धाखेरि where are you from भन्यो। थियो, चलाक रहेछ, नेपालबाट भने। Nepal, oh your mountains are majestic, ours are wonderful भन्यो। घाँस काट्न जाने ठाउँ जस्तो छ केही न केही। उसले त्यहीँ एउटा लिफ्ट राखिदियो, माथि चढ्छ, सानो होटल राखिदियो, खाना मन लाग्यो भने you can अनि त्यसपछि जाऊ, फोटो खिच, इन्जोय गर, के गर भनेर भनेर त्यसले पैसा कमायो। पैसा तिर्ने मै जस्ता मूर्ख। नेपाललाई एकचोटि विचार गरेर हेर्नुहोस् त, हर पालिका पर्यटन केन्द्र हुन्छ, हर पालिका। अब कसरी भन्यो भने नि छ र हामीसँग छ, झरना, गुफा हामीसँग छ, मन्दिर हामीसँग छ, मस्जिद हामीसँग छ, गुम्बा हामीसँग छ। अब ती सबैलाई चाहिँ जोड्ने किसिमको बाटो टक्क गरेर चाहिँ गरिदिनु भयो भने ट्रेल बनाए पनि हुन्छ, मोटरेबल बनाए पनि हुन्छ, घोडेटो बनाए पनि हुन्छ, साना साना मोटेल बनाए पनि हुन्छ। किन ठुला होटल किन चाहियो नेपाललाई? त्यहाँ चाहिँ के अरे गहतको दाल खाने होटल बन्न हुँदैन, भक्का खाने होटल बनाउनु हुँदैन, वा तोङ्बा खाने होटल बनाउनु हुँदैन। मोटेल सानो सानो त्यो किसिमको ढङ्ग गर्ने हो भनेदेखि त व्यवसाय कति मात्रै हुँदो। त्यसले अबको निम्ति सृजनशील मान्छेको दिमाग चाहिँ नि जरुरी हो।